दमक जाँदैछु मैले नानीहरूलाई लिएर। यहाँ चाहिँ मेरो छोरी छ होइन, यता मेरो भान्जी, यता छोरी, यता छोरी छ, अर्को कान्छी छोरी होइन।
कहाँ जाने?
अनि म त अब यहाँ छँदैछु, म त भइ नै हालेँ होइन।
प्याम्पर्स लगाइदिनु बोर्डलाई।
के भयो? ए टेकिती, ए त्यस्तै हो, छोडिदेऊ।
दमक।
माइजूसँग हिँडेपछि त्यस्तै हो। ल साथीहरू, मैले चाहिँ बाटोबाटै स्टार्ट गरेको होइन।
लाइन त
पछाडि देखिन्छ हो पुरै यहाँ।
देखिहाल्छ।
मान्छे आउँछ कि भनेर।
ए खोइ कता
ला,
गुगल टिपेर लिएर आऊ।
चस्मा फुट्दैन होला।
अँ।
पायो फुटेन।
अनि हाम्रो भान्जी चाहिँ राम्ररी भएको भएपछि होइन, बोयफ्रेन्डलाई भेट्न जान आँटेको अरे।
कहाँ भाटभटेनी हो कि घुम्नु?
बोयफ्रेन्ड छैन।
अँ हजुर,
कस्तो थाहा पाइदिइहाल्नु भयो।
भाटभटेनी दमकसम्म यताउता होइन।
कि आएन फेरि?
खै के लागेछ?
रात किन हुन्छ?
पर्पलै रहेछ जिनिस। पर्पलै छ।
नानी लुगाइदेऊ न त, रात रात किन हुन्छ हजुर, दिन किन हुन्छ?
भरे कतिखेर आउनुहुन्छ?
मलाई पुरै आउँदैन।
भरै
कि बाइकमा आउनुहुन्छ होला?
होइन, बाइकमा त आउँदैन कि, फिक्सै थाहा नै छैन कति बेला आउँछ।
होइन, नभए मलाई कल गर्दा भरे म लिन आउँला नि, म दमकतिर हुन्छु।
ए हो, तपाईँको नम्बर छ कि छैन हौ मसँग? हेर्छु ल एकपल्ट।
यसरी म अगाडि गएर हेर्छु। अब चाहिँ
यो कति चुमचुम गर्दो रहेछ हौ। ल साथीहरू, हामी चाहिँ यहाँ पस्नु, ए यहीँ लाग्छ कि क्या बेलुका बजार नि?
अँ रहेछ।
ल म यतै पो रहेछ, म त कहाँ होला पशु हाट त पशु हाटै भनेको सुनिरहेको थिएँ।
भरे भोलि पर्सितिर आउनु न,
पशु हाटमा आइपुग्यौँ है हामी चाहिँ, ओह्रै रोडमै छौँ गाइजहरू।
घोडाले नि कसरी ओ my gosh भन्नु।
हजुर
Oh my gosh!
हजुर, अहिले हराउँछ अनि थाहा पाउँछौ।
अनि मुसालाई कसरी भन्छ भन्नु? Oh my God!
यिनीहरू बोल्दा रहेछन् हकुईहरू।
तपाईँको बिहेको उयो माइजू यही देखिरहेको भिडियोमा, तर यो चरा थिएन।
यही देखिरहेको छु। यो चरा पनि नि मामु, मामु चरा पनि थियो नि। हेर्नु न त घर गएर मामु चरा पनि थियो नि।
पृथ्वी गोलो छ, तर गोलो हुँदैन है पृथ्वी।
अब यो कता हामी त यता जानुपर्ने त तपाईँ।
होइन, उहाँलाई ब्याङ्कमा छोडेर तपाईँलाई लगिदिन्छु ल।
सुन्तला जस्तै छ।
ए ल ल ल,
ब्यागहरू कति राम्रो हौ, गाजा ब्याग।
हामी यता नानीलाई डिपार्टमेन्ट ए भाटभटेनी
उहाँलाई ब्याङ्कमा छोडेर अनि तपाईँलाई लगिदिन्छु ल।
गाजा ब्याग खै
छ।
गाजा ब्याग।
तपाईँ गाजा खानुहुन्छ? ए
भाटभटेनी गएको तिमी? भाटभटेनी के किन्छौ भाटभटेनीमा?
किन्छु होइन, खेल्छु।
ए खेल्न चाहिँ।
काठमाडौँको भाटभटेनी जलाइदिन्छु नि यहाँ फेरि।
कति राम्रो राम्रो ए देख्यौ यहाँ अघि।
खेल्नु भन्नु।
चोरेर
मामु मेरो नि गाजा भएको भन्नु।
छ लाइन। आज मंगलबार है, जीने का मजा है।
होइन, आज मङ्गलबार चुहेको भुकार, आज हिन्दीबाट भुकारलाई हिन्दीबाट चोरलाई भुकार भन्छ।
के त
अझै कति भिड भइरहेको रहेछ।
यो थोरै एक्सिडेन्ट ठक्क ठोकिएर उल्टो पर्नु भएको रहेछ कि त्यसको चाहिँ
अघि भन्दा झन्
भिडियो गर्नु पर्यो भनेर भिडियो त्यहाँनिर खिचेकै रहेन रहेछ कि
ए घर अलि एकैछिनमा म भिडियो
भएन रहेछ।
एकछिन
एकैछिन भनेको ठिक्क हामी आउँदाखेरि लडेको थिएन है, अलिकति एकछिन
ए अँ अलिकति अगाडि ठ्याक्क त्यस्तो साह्रो चाहिँ भएको थिएन।
अलिकति अगाडि भनेको
झन् कति। ल साथीहरू, हामी चाहिँ भाटभटेनी आइपुग्यौँ। देख्न सक्नुहुनेछ हजुरहरूले यहाँको नजरा। अब यिनीहरूले मेरो के के काल खेलाउने हो थाहा छैन मलाई।
सेलमा लागिरहेको रहेछ।
मामु, मोडलहरूले अर्कै तरिकाले पनि हिँड्छ।
कसरी हिँड्छ?
सिधाहरूले अर्को तरिकाले पनि हिँड्छ।
क्याटवाक हानेर।
हजुर हजुर हो
नुहाउन जाउँ अरे।
हजुर।
हजुर हो।
ए पानी रहेछ,
मामु, किन यिनीहरू फुल यहाँ छेउमा राखेको भनौँ?
नदिएको नै रहेछ टोपी, बहिनीको टोपी। हजुर
किन यहाँ छेउमा राखेको भनौँ मामु? पानी यहाँ पनि आउँछ नि त त्यही भएर।
ए हो,
उयो दाइ हेर्नु कि आशिष उयो हो।
खोइ कहाँ हौ? ए अँ त नि,
अँ, आशिष दादा बोलाउने?
जाउँ ल हिँड भित्र हिँड न, अहिले बोलाउनु भेट भइहाल्छ त यहाँ। बहिनी गइसक्यो आऊ भन्दै।
देख्नु
नमस्ते, के गर्नु आएको? खेल्न? ल ल। ए यहाँ देखेनौ त्यो तिनजना डनहरू
मैले त्यसो
मामु, स्केटिङ खेल्ने म
बोक्नु?
बोक्ने।
पनि।
अँ खेल स्केटिङ सिस, म त यहाँ रुक्न सक्दिनँ। अह
तर बहिनीलाई तल खेलाउँदै गर्नु न त। आउनु मामु ल। यिनलाई हेर्नु, म त
अहिले लड्नलाई बिस्तारै नानु। ल साथीहरू, हामी चाहिँ माथि आएको छौँ है। खेलेन त जाऊ खेल, पैसा छैन, सही छैन। गाडी खेल्ने? गाडी होइन, ऊ तल खेल्नुपर्छ। आऊ त तल, आऊ त, ऊ बलहरू आऊ यता तल,
मामु
बलहरू बल।
तपाईँ पनि हामी त्यहाँ जाने।
ल
तपाईँ खेल्नु भएको छ यो ठाउँ?
ऊ अगाडि हेर्नु त, अगाडि ऊ। ल साथीहरू, जुनक्यारी उफ्रिँदैछ यहाँनिर चाहिँ होइन। यहाँ त फ्यान पनि छैन है क्या हौ। ओ यहाँ एउटा रहेछ, त्यो पनि एउटा मात्र। धेरै गर्मी हुन थालेछ है यहाँ चाहिँ। सुरुमा त एकदम राम्रो थियो कि, अहिले चाहिँ एकदमै अलिक के भन्नु र, एसी सेसी पनि छैन रहेछ राखेको अहिले त। उसको पनि 300 रुपियाँ लिन्छ भनिरहेको थियो है अघि चाहिँ। यहाँनिर 100 रुपियाँ गोटा लिनुपर्ने प्यारेन्ट्सहरूको, उसको पनि 300 रुपियाँ गोटा लिन्छ भनेर भनिराख्नु भएको छ यहाँनिर चाहिँ सिस्टरहरूले। उनीहरूको चाहिँ 300 रुपियाँ गोटा हो नि त, अनि हाम्रो चाहिँ 100 रुपियाँ हो क्या। अनि त्यहाँबाट अनि उसको पनि 300 रुपियाँ लिन्छ भनेर। यो भुराभुरी गर्दाखेरि नै कता कता जानुपर्ने क्या, दिमाग खराब गरी गरी त दिमाग खराब हुन्छ मेरो। यस्तो गर्मी हुन थाल्यो अब त अलिकति यसो सुविधा त राख्नुपर्ने नि। एउटा मात्रै फ्यान राखिरहेको छ यहाँ पनि, यता कतिवटा छ पनि। गर्मीले पसिना आइसक्यो यहाँनिर त मेरो, सर्ट लाउनु पर्छ फेरि उस्तै हो।
उफ्रिँदैछ। अर्को चाहिँ कहाँ गयो हौ? उतै गयो होला भाइ।
अस्ति नै म यहाँनिर यसरी यहाँनिर सुतिरहेको थिएँ नि त म चाहिँ। अनि यसो गरेर सुतिराख्दा पनि किन सुत्नु भएको भन्दै कराउँदो रहेछ त। यहाँ त सुत्न पनि पाइँदैन है क्या साथीहरू। अब कहिलेकाहीँ त अब हुन्छ नि त होइन, अब नानीहरू खेल्दा खेल्दा आफू गलिएको हुन्छ र यसो ढल्केको, सुत्न पाइँदैन होला सिस्टर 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 भन्दो रहेछ खरानीहरू।
सुरुमा आउँदा चाहिँ उफ्र न बुरुक्क बुरुक्क, उहाँ गएर चढ नानु, उहाँ गएर चढ। ल। जाऊ सानी पनि जाऊ, दिदीसँग जाऊ, जाऊ त। अले। चढो चढो दिव्यानी, दिव्यानी। झरो झरो कि चढो हौ? चढो चढो, झरो झरो। चढो झरो पो रहेछ त। ल ल ल। उहाँ बल फाला न उहाँनिर यतो फम। Oh my God! ओइ, ये सब क्या देखना पड़ रहा है मेरे को? काश मैं अंधा हूँ। वाओ। अले। अले। बुबु चाहियो। टुमुलाई चाहिँ नि बुबु चाहिहाल्छ त खालि, अनि खेल्दा खेल्दै बुबु चाहिहाल्यो।
वाउ।
वाउ। हजुर। ओइ, चढ्यो, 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 चढ्यो। ओइ। OMG। ओइ, ये क्या हुआ रे? सानो, बुङ्गा हुन्छ है। हजुर। खेला न खेला। यसरी नै सिरानी टाउको यहाँनिर राखेर अनि त्यहाँबाट के भन्छन्, सुत्न पनि हुँदैन यहाँ भन्दै भन्छ। अब यसो हेर्दा हेर्दा त बोरिङ हुन्छ नि त, होइन? अनि हल्का यसरी ढल्किराखेको त सुत्न पनि हुँदैन भन्दै भन्छन् भाइ। डर सर पनि हुँदैन यिनीहरूलाई। म त यता नि, यता, यता। सिधै तल पछि जान्छौ र फेरि। कति मजाले गरेको लौ। मर्छ हौ म त। अब 100 रुपियाँ सकिन आँट्यो है, अब दुई राउन्ड कि तिन राउन्डमा अब। कति मजाले आरामले बसेको, आफू चाहिँ डरले मरिजान्छु। मलाई चाहिँ डर लागेर हो फेरि। आयो है हो दिदी बहिनी। ओइ। खतरा देखिँदो रहेछ त दिदी बहिनी त। ल त, ल। ल। कति, ओइ! झन्डै लडेन।
बोकिरहेको रहेछ त हातमै। ओ ठोको ठोको भन्दैछु नि म, ठोक्छस् भनेर। हुँदैन भने खेलालु। अब कति पल्ट? अझै दुई पल्ट हो भाइ, दुई पल्ट सक्यो। तिमी पनि खेल्ने त्यस्तो?
खेल्छ।
खेल न त, अनि के हुन्छ त खेल्दा? कफी खान्छ कफी? एनर्जी आउँछ अरे क्या, जाँगर आउँछ अरे कफी खायो भने। हो कि होइन साथीहरू? एनर्जी आउँछ अरे त खाँदाखेरि। भन त। कहाँ गयो तिनीहरू? कता ठोकिदिन्छ होला, मलाई त डर लागिसक्यो। के आनन्दले बसेको नि खाँदै खाँदै।
कि यो आफै हिँड्छ कि यसरी घुमाउनु पर्छ आफै।
मुख हेर, मुख मुख। बाटो हेर है, बाटो नानु। म पो डरले मरिसकेँ त हौ बित्थामा। खै के हो नि? खै कसरी आऊ माया भन तिम्रो छेउ। दिदी बहिनी त आरामले पो खेल्न थाल्यो त हौ साथीहरू। कति मजाले अर्को नडराएको पनि अझै यो लिफ्ट कि लिफ्ट के भन्छ हौ, माथि चढ्ने आफै हिँडेको छ। झन् सानो छोरी त के भएको, आमामामा लु आयो फेरि यिनीहरू।
अङ्कल हेर्ने मिसी मिसी हात गर्नु।
कति भयो? यहाँ आउनु न भाइ, 200 खेलोस्। हँसाएरै माने रहेछ हौ यिनीहरूले। कस्तो गर्मी हुन थालेको हौ साथीहरू, आजभोलि त एकदम गर्मी। कहाँ आइपुग्यो तिनीहरू? भयो ल अब।
खेल्न पाउँदाखेरि उनीहरू कि।
रिङ्गटा चल्छ ल्याएर टिनटङले देख्नै। हेलो हेलो, अर्कोलाई आइसक्रिम बोक्नु लगाइदिइहालेछ। यिनीहरूले त हँसाएरै मारेको छ साथीहरू, हेत्तेरिका हौ। उनीहरूलाई जे गर्दा पनि खुसी। अगाउनु भयो खेलेर आइसक्रिम मुखभरि लानु भएछ। तिमीहरूले नै च्वाट पारिदिने भयो सानी हो। मेरो सुँगुरको पैसा सकियो साथीहरू। खोइ कहाँ आयो खोइ? के भयो? जाऊ न, चलेन? चार्ज सक्यो होला। ठिक छ नि यसरी। चलेन? ल यहाँ चाहिँ पिज्जा काट्दैछु है मेरो छोरीले। माथि टेबलमाथि चढी चढी खाँदै पनि पो छ त। लौ त, नदिने हामीलाई चाहिँ। हँ? खाऊ खाऊ, बिस्तारै खाऊ, तातो हुन्छ, तातो छ, छोडिदेऊ न एकछिन अहिले। ढुक्क भएको थियो नि त, उसले चाहिँ पिज्जा नखाएको अनि 2 महिना जति भएको थियो होला हौ नखाएको। कति कहिले पो ल्याएको थियो नि। मलाई पनि सुरु सुरुमा चाहिँ मन पर्दैन थियो, तर खाँदै जाँदा चाहिँ मिठै हुने रहेछ है साथीहरू। आकृति दिदीलाई देऊ प्लेटमा, काटेर एउटा देऊ। झन् प्लेटमा चाहिँ के भन्छ टेबलमा चाहिँ चढेर हान्न थालिसक्यो। भान्जीले पनि हान्दैछ यहाँनिर पिज्जा। कस्तो छ बाबा? खाऊ न तिमी यो चिची लौ। उसले चाहिँ त्यही मासु मात्र खान्छ है, चिची मात्र खान्छ उसले चाहिँ। सिकन पुस न हौ नानी।
खोक्दै थियो झन् आइसक्रिम खाएर सिगान फेरि चुन थालो। एउटा टेस्ट गर्नु पर्यो म पनि, खाना त खाएकै हो, त्यही पनि एउटा चाहिँ खाऊँ न त। ल यो गाह्रो छ हौ मलाई। यो नानीको आमालाई चाहिँ जहीँ गयो भने सुख छैन हौ। छ्या, अमिलो अमिलो मिठो। मासु मासु मिठो। कन्डक्ट भन्दैन कोही बेला। के हो नानी? पिरो हुन्छ। खोकी लागिरहेछ। ल हेर त साथीहरू, दिदी बहिनीको पारा। हामी चाहिँ यहाँ छौँ है फेरि माइजू भान्जी यहाँ। होइन त भान्जी? म चाहिँ आएको छ सायद जे होस्, धेरै दिन पछाडि बाहिर निस्क्यो कि घरिघरि, अनि त्यही भएर अर्को चाहिँ उठेछ है फेरि अहिले। बहिनी पनि खाइरहेछ पुरै तन्की तन्की। अरूभन्दा पनि यो सानोले मलाई यस्तो दुःख दिन्छ कि साथीहरू, घरमा बस्दा बस्दा आमामामा दिमाग खराब गरिदिन्छ हौ मेरो त। आरामले बसिरहेछ ऊ तनक हुँदै बस्दै। ए लिपस्टिक लाएर खेलाएर घरि के गरेर आमामामामा हेत्तेरिका, घरिघरि त डिप्रेसनमा जान्छु कि जस्तो लाग्छ हौ मलाई त नि। हो यसरी देखियो देखियो, प्र्याक्टिस जारी छ नि त साथीहरू होइन। अब अगाडि यसरी देखाउन पर्यो होइन, पछाडि चाहिँ यहाँ चाहिँ हामी माइजू भान्जी होइन त।
चिज हुन्छ नि बहिनी।
ल साथीहरू, यो चाहिँ मैले यो चाहिँ किन्नु आँटेको छु होइन। यो चाहिँ 1500 भन्दैछ अङ्कलले, कति पर्छ पनि बा अङ्कलले ढाँट्नु भएको हो कि। यता मेरो छोरीले चाहिँ फ्यान किन्दैछ, अनि यो स्ट्यान्ड पनि एउटा किनेको मलाई चाहिरहेछ र। हामी चाहिँ खाजा खान आएको छौँ है, हल्का बजार घुमेर।
मामु उता दिनु त फेन मलाई। मामु लाइट नबाल्नु, बेलुले बाल्छु।
ल है गाइसहरू, यहाँ चाहिँ माछा पनि आइसकेको छ हाम्रो अम्बिका, दमकको अम्बिका माछा फ्राईको है यो चाहिँ।
मामु लाइट नबाल्नु, माथि।
के भन्छ भन्नु आएर दामी छ नि भान्जी, एकपल्ट ग्रेभी टेस्ट गरेर त।
कति धेरै जालीको भइरहेछ।
मासु नै गर्दा पनि हो, तातो छैन भने मिठो छ।
देख्न ताली उयो क्यामेरा नगरिकन कस्तो राम्रो देखिनु। क्यामेरा गरेर चाहिँ नराम्रो देख्यो।
खाऊ।
के न?
ल्याउनु ल्याउ। कतिवटा रहेछ हौ यहाँ त।
यही त उतार्नु त्यो। एउटा फेरि होइन, धेरै हुन्छ।
ल साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ बल्ल तल्ल होइन। यस्तो गाह्रो भयो कि कस्तो गाह्रो हुन्छ अरे अलिकति
कस्तो गाह्रो भने यहाँ जिउ सिउ ल्याल्याक लुलुक भएर कस्तो भएर भारी बोके जस्तो भएको छ यहाँ त, भन्न मात्रै सकिएको छैन।
हो।
अनि
एकदम गाह्रो हुन्छ साथीहरू नानीसँग हिँड्नलाई, दिमाग खराब भएर घरि के माग्छ घरि के माग्छ घरि खुरुर कुद्छ, फेरि पक्रेर ल्यायो, न चप्पल लाउन मान्छ।
दोकान देख्ने बित्तिकै जेद देख्छ त्यही।
म त दिमाग खराब भएर अब धेरै भिडियो गर्नु पनि पाइनँ होइन मैले।
अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन? मैले त्यस्तो खासै चाहिँ धेरै किलमिल गरिनँ होइन। भोलि अब यसो टाइम मिल्यो भने हजुरहरूलाई देखाउने कोसिस चाहिँ गर्छु होइन। ल साथीहरू, एकदम गलिएको छ, अब खानासाना पकाउनु पर्ने हुन्छ। हामी मामा माइजू भान्जू भएर होइन हेल्प गर्छौ नि?
गर्छु।
गर्छौ? ल ल साथीहरू, यति भन्दै होइन, बाई बाई। ल, आज चाहिँ यति नै ल।